सो हामी प्रेयर एज एक्सर्साइजको पार्ट 5लाई आज हेर्दैछौँ र म विश्वास गर्छु मैले जे कुरा सिकाउँदैछु यो हाम्रो अफिसमा र तपाईँ कतिले सिरियसली के अरे रेकर्डेड म्यासेज अथवा युट्युबमा पनि मेरो रेकर्डेड मात्रै आउँछ, भिडियो आउँदैन। त्यो कतिले बाहिर हुनेहरू जो वाट्सएप ग्रुपमा छैनन्, बाहिर हुने मान्छेहरूले पनि अपेक्षा गर्नुहुन्छ प्रभुको वचन सिक्नलाई। त्यस कारणले गर्दा मेरो अफिसले I think apostolic कम्युनिटीकै पेजबाट हो, युट्युब पेजबाट, च्यानलबाट भन्छ होला होइन। हाम्रो त्यस्तो रेगुलर च्यानल पोस्टिङ त छैन, तर अडियो चाहिँ गइराखेको छ। जहाँबाट सुन्दै हुनुहुन्छ यो यात्रालाई, यो शिक्षालाई बडो गम्भीरताको साथ लिँदै हुनुहुन्छ होला। अनि यहाँ मात्रै लेखे जस्तो होइन, तपाईँ पर्सनल लाइफमा गएर त्यसलाई फेरि है मेडिटेट, सबजनाले मेडिटेट भन्नुहोस् त। मेडिटेट भनेको के हो? यहाँ चाहिँ हामी पढ्दैछौँ मात्रै। वास्तवमा बाइबल पढ्नु भन्दा पनि अब आजकल त बाइबल स्क्यान गर्ने भन्ने शब्दहरू पनि मान्छेले सुरु गरिसके, जो गलत हो। आत्माले स्क्यान गर्दा हुन्छ भन्ने कुराहरू पनि होइन। बाइबल पढिसकेपछि त्यसलाई मेडिटेट गर्नुपर्छ। कसरी गर्नु मेडिटेट है? त्यसको लागि एक्जाम्पल के के छ अरे? कसको एक्जाम्पल चलाउँछौँ हामी? पशुको। कुन पशुको इक्जाम्पल चलाउँछौँ थाहा भएन? एलिनलाई थाहा भयो? एलिनलाई थाहा भयो? एनिमल, हजुर, गाईको। कन्फर्म त थिएन रहेछ, गाईका भन्दैछ एलिनले। ओके, ल, सो गाईबाट पशुहरू मेडिटेसनलाई सिक्न सकिन्छ। थाहा छ? थाहा छ है? लु पछि दिपेश एक्सप्लेन गर्नुहोस्, रेकर्डिङ भइरहेछ। खाएको कुरा उगेलिन्छ भने पछि दिपेशले के भनेको? खाँदै उल्टी गर्दा भनेको? के भनेको त्यो? एलिनले पनि भन्यो, गाईले के गर्छ? पहिला गम के गम गम के गम जे पनि दियो, खाएको खाएकै खाएको अलिअलि चबाउँदै निल्दै, अलिअलि चबाउँदै, उसले त्यो चबाउनु सक्ने जति निल्नु सक्ने भएपछि चबाउँछ, हालेको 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 गर्छ। त्यसो भुँडी ड्याम्मै हुन्छ। अनि त्यहाँदेखि ड्याम्मै भएपछि के गर्छ? भुइँमा थुचुक्कै बस्छ। त्यहाँदेखि बिस्तारै त्यो घाँसलाई बाहिर निकाल्छ, अलि खाएको होला, अन्त हाङ हाङ गरेर गर्छ नि। देख्नु भएको छ गाईले? अब यिनीहरूले त गाई पनि दिएछ छैन, हामीले दिएछ नि त्यो दाँतले क्या। त्यसलाई फेरि मिठो गरी टुक्रा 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 पार्छ, त्यहाँदेखि त्यसलाई फेरि सर्लक्कै निल्छ र त्यसले चाहिँ उसको शरीरमा काम गर्छ। त्यस्तै हामीले परमेश्वरको वचनलाई पनि अब अहिले जस्तो यो अफिसमा त सर पाँचवटा वचन आउँछ, हेऱ्यो, अनि भोलिपल्ट सोध्यो भने कसैले उत्तर दिन सक्दैन। फेरि यहाँ सुन्दै गर्दा त सबैको आँखा यतातिर हुन्छ होइन। घरमा गएर आफ्नो पर्सनल लाइफमा त्यसलाई फेरि उक्र्याउनु पर्यो, त्यसलाई निकालेर खोलेर त्यसलाई चबाउनु पर्यो, चपाएको चपाए। अनि मेडिटेसन भनेको एउटा त्यो हो। दिनरात वचनमा ध्यान दिनु भनेको चाहिँ फेरि काम दाम छोडेर बाइबललाई मात्रै पढिरहनु भनेको होइन। जस्तै मेरो लाइफ के छ, म दिनमा कहिलेकाहीँ एक पद वचन लिन्छु, एक पद, एक पद, एक पद पनि बेसी हुन्छ। कहिलेकाहीँ त एउटा पदको एउटा शब्द। जस्तै येशू रुनु भयो मात्रै मैले लिएँ भने दिनमा येशू, आमामामा, त्यो येशूको बारेमा सोचेको सोचै येशू येशू येशू, त्यसलाई चाहिँ के भन्छ? मेडिटेट गरेको। त्यो बारेमै सोचेको सोचेकै, त्यो बारेमै पढेको पढेकै मेडिटेट। मेडिटेट भनेको आँखा पानी छ्याप्दै बाइबल 10, त्यो पनि एउटा हो। तर येशू रुनुभयो, किन रुनुभयो, कहिले रुनुभयो, के को लागि रुनुभयो होला, किन रुनु भएको होला, त्यहीँबाट एउटा मेसेज बन्छ फेरि एउटा। मेरो चाहिँ जस्तो अस्ति हामीले एउटा शब्द हेऱ्यौँ, हामी परमेश्वरका के हौँ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्ने बित्तिकै हामी के भयो? म के भएँ? भेडा। किन भेडा भनेको होला? भेडाको भुत्ला हुन्छ कि उन हुन्छ, के हुन्छ? भेडाको भुत्ला हुन्छ कि उन हुन्छ? बाख्राको के हुन्छ? भुत्ला काम लाग्छ? भुत्ला काम लाग्छ?
छाला समेत यसो डमरू बनाउनु होला, मुढाछोडा बन्ला, भुत्ला काम लाग्छ? बाख्राको भुत्लाको ज्याकेट सुन्नु भएको छ? छैन नि। तर भेडाको भुत्ला होइन, भेडाको के काम लाग्छ? उन। अब उन काट्दा उसलाई कति दुख्छ होला। मेडिटेसन, मेरो मेसेज चाहिँ मेडिटेसनबाट आउँछ। भेडा, त्यसको नाक मुख कान जम्मै सम्झिन्छु मैले। हो यसरी हामीले जानेको कुरालाई मेडिटेट गर्नुपर्छ, अनि बल्ल हामी अरूलाई सिकाउन सक्ने लेभलमा पुग्न सुरु गर्छौँ। सुन्यो सुन्यो होइन, अब यो वचन त मेरो लागि थियो भन्यो, फेरि त्यसमा मेडिटेसनै छैन, मेडिटेसनै छैन, त्योमा सोचाइ नै छैन। अब अर्को मान्छे पनि देखा पऱ्यो त हौ जुममा त, खुसी लाग्यो, गुड। ल, त्यस कारणले गर्दा म तपाईँलाई एन्करेज के गर्दैछु भने, यहाँ सिकेको कुरालाई तपाईँको पर्सनल लाइफमा गएर, म तपाईँलाई यहाँ सिकाएर पनि म आफ्नो पर्सनल लाइफमा मेडिटेट गर्दै गरेको हुन्छ। आज मैले के सिकाएँ, भोलि मलाई त बिहान भएपछि त जुरुक्क उठ्ने बित्तिकै अब आज 9 बजी के बोल्ने, मेडिटेसन सुरु हुन्छ मेरो। भलै म वर्कआउट गरेर हुन्छु, कोही बेला पलङमा सुतिरहेको हुन्छ, तर मेरो मेडिटेसन चलिरहेको, स्क्यानिङ होइन है फेरि, मेडिटेसन भनेको मैले ध्यान। त्यो सबले भन्नुहोस् त, त्यही कुरा मात्रै सोचिरहनु भन्नुहोस् त, त्यसलाई चाहिँ ध्यान भन्छ नि त। तपाईँ गर्लफ्रेन्डको बारेमा सोची फेरि तपाईँको मेडिटेसन त्यता गयो फेरि। तर परमेश्वरको वचन मात्रै सोचिरह्यो भने तपाईँको ध्यान त्यहाँ जान्छ, अनि तपाईँले जे सोच्नुहुन्छ बाहिर त्यही निस्किन्छ। ओके, आज हामी सिक्दैछौँ प्रेयर एज एक्सर्साइजको पार्ट 5 मा। हामीले अस्ति हेरेको वचन यहूदा कति अध्याय? 1:20 होइन? यहूदा 1:20 अनुसार के पर्छ? नहेरिकन भन्यो भने, तर तिमीहरू चाहिँ मात्रै होइन, तिमीहरू चाहिँ तर अति प्रिय भनेको छैन, होइन? बिलभेड, तिमीहरू चाहिँ आफ्नो कस्तो विश्वासमा? अति पवित्र विश्वासमा के गर्दै? उन्नति गर्दै, बिल्डअप गर्दै, वृद्धि हुँदै भनेको नि, बनाउँदै, बनाउँदै भन्नुहोस् त, केही कुरा बनाउँदै के गर? केमा? पवित्र आत्मामा के गर? प्रार्थना गर। आज हामी सिक्दैछौँ किन पवित्र आत्मामा प्रार्थना गर्नुपर्ने, किन आत्मामा प्रार्थना गर्नुपर्ने, why pray in the Holy Spirit. I think Ellen, हामी टपिकलाई चेन्ज गरौँ। प्रेयर एज एक्सर्साइज नै हो, तर अलिकति मान्छेलाई फेरि मोनोटोनस पनि हुन्छ होला। किन पवित्र आत्मामा प्रार्थना गरौँ आजको लागि? ल, किन यसको पार्ट 1 पार्ट 2 पार्ट 2 सम्म हुन्छ कि किन पवित्र आत्मामा प्रार्थना, why pray in the Holy Spirit? Write it down, why pray in the Holy Spirit. अथवा अन्य भाषामा प्रार्थना गर्नु नै किन भन्ने कुरा पनि छ। फेरि अन्य भाषा भन्यो भने फेरि कतिलाई प्रब्लम होला नबुझ्नेलाई। So why pray in the Holy Spirit, पवित्र आत्मामा किन प्रार्थना? यहूदा 1:20 त हामीलाई भनेकै छ, उन्नति गर्नु हो भने अनि अति पवित्र विश्वासमा वृद्धि हुनु हो भने, हैन, हामीलाई थाहा भयो विश्वासमा वृद्धि हुनु भनेकै प्रार्थना गर्नु थाहा भइसक्यो। आत्मामा किन अब प्रार्थना गर्नु? Why in the spirit? प्रार्थना जिब्रोले हुँदैन, प्रार्थना ओठले हुँदैन, प्रार्थना गलाको भोइसले हुने कुरा होइन। त्यो जिब्रो ओठबाट त के पनि हुन सक्छ, तन्त्र मन्त्र पनि बोलिन सक्छ। कति राम्रो मलाई त्यो लामाले पढेको, त्यो बाहुन पढेको पुरा मनपर्छ क्या, कस्तो मजाले उनीहरूले होइन त्यो पुण्डरीकाक्षहरू भन्ने त्यो क्या कस्तो मजाले बोल्छ नि, त्यो कति मजाको क्या। तर उनीहरूको के हुन्छ, जति नै बोले पनि कहिले पनि उनीहरूको चेन्ज हुँदैन शब्द। तनोहरी होइन, पुण्डरीकाक्ष के के भन्छ नि, त्यस्तो आउँदैन मलाई।
है, त्रिपन्ताम त्रिपन्तामहरू भन्छ। जति बोले पनि लामाले जति नै गरे पनि लास्टमा हुम मने पेमे हो, हुम मने पेमे हो जति नै भने पनि उनीहरूको शब्दको रिपुटेसन त्यही हो, अरू छैन उनीहरूसँग। तर किनकि त्यसमा उनीहरूको के चल्छ? माइन्ड चल्छ, किताबमा जे छ त्यो चल्छ, त्रिपिटकमा जे छ, गरुड पुराणमा जे छ त्यो चल्छ, पुराणमा जे लेखिदिएको छ त्योभन्दा दायाँ बायाँ एउटा पनि फाल्टो शब्द चल्दैन उनीहरूको। राम्रो बुझ्नु है, why pray in the spirit. उनीहरूको प्रार्थना चाहिँ केबाट हो? माइन्डबाट हो, आँखाबाट हो, अनि ओठ जिब्रो गलाबाट हो। क्रिस्चियनको प्रार्थना माइन्डबाट भन्दा पनि क्रिस्चियनको प्रार्थना येशू ख्रीष्टलाई पाएको व्यक्ति, उद्धार पाएको व्यक्ति, खास गरी पवित्र आत्माले भरिएको व्यक्तिको प्रार्थना ओठ गला र जिब्रोबाट होइन, उसको प्रार्थना आत्माबाट हुन्छ। आमेन भन्नुहोस् न। एउटा उद्धार पाएको पवित्र आत्माले भरिएको व्यक्तिको प्रार्थना केबाट हुन्छ अरे? आत्माबाट हुन्छ। किन आत्माबाट हुनुपर्छ? किनकि we know God, हामी परमेश्वर जान्दछौँ। हामीलाई बनाउनु हुने सृष्टिकर्ता, हाम्रो पिता, हाम्रो सृजक, हाम्रो सृजनहार परमप्रभु परमेश्वरलाई येशू ख्रीष्टद्वारा हामीले चिनेका छौँ। कोद्वारा? येशू ख्रीष्टद्वारा। अब हामीले लेखेको किताबलाई रट्नु पर्दैन, वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ बाइबल मात्रै पनि पढेर हुँदैन, you must know Jesus Christ. Bible त गान्धीले पनि पढ्यो, संसारको हरेक नेताले बाइबल एकचोटि पढ्छ, हरेक नेताले बाइबल पढ्छ, तर बाइबल पढ्छ तर उनीहरूले वचनबाट पनि सिक्ला, गरुड पुराणबाट सिकेको जस्तै, त्रिपिटकबाट सिकेको जस्तै। तर के छ फरक? उनीहरूले यीशु प्रभु वचनद्वारा, जीवित वचनद्वारा परमेश्वरलाई चिनेको छैन, किनकि येशू प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेकै छैन। तर तपाईँ र म जसले येशू प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, पवित्र आत्माले भरिएका छौँ हामी, उसको प्रार्थना ओठबाट जिब्रोबाटमा चल्छ, त्यो भलै चल्छ। जस्तै गाडीको टायर चल्छ, गाडी कुदाउँदा, उहाँको मेसिन कुदाउँदा पुरै हल्लिन्छ हातहरू, त्यो केले गरेको? मेसिन स्टार्ट नगरी लिभर चल्छ जय? किन मेसिन स्टार्ट किन गर्नु पर्यो? किनकि मेसिनले सबै कुरालाई के दिनु पर्यो? कम्प्रेसर दिनु पर्यो। हो किन चाहिँ भन्नुहोस् त? कम्प्रेसर चाहिँ देख्दैन, त्यो मेसिनले कम्प्रेसर रिलिज गर्छ। अन्त सुरुमा ग्यारेजमा काम गर्नु सिक्नु जानेलाई पहिला टर्चर के दिन्छ अरे भन्नुहोस् त? त्यो काम सिक्ने हो भन्छ अरे, सिक्ने हो, जा यो बोतलमा गएर पार्ट्स दोकानमा जहाँ पाउँछ 10-15वटा भए पनि खोजेर भए पनि कम्प्रेसर किनेर ले भन्छ अरे। कम्प्रेसर भन्ने चिजै हुँदैन, त्यो त मेसिनले प्रड्युस गर्ने एउटा पावर हो। गएर अन्त दाजु 1 लिटर कम्प्रेसर दिनु भन्छ, दोकानेले ए भाइ यहाँ पाउँदैन, ऊ त पाउँछ भन्छ अरे। उसले पनि थाहा भयो यसलाई चाहिँ सिकाएको रहेछ, यसलाई टर्चर दिँदैछ सुरुमै भन्छ। अर्कोमा जान्छ अरे, दाजु कम्प्रेसर छ भन्छ अरे, होइन? निरेश युनिसले कुखुरा गोरुको मासुको दोकानमा गएर जाँते खोजेको जस्तै युनुले जाँते लिनु पठाएको है, गोरुको दोकानमा गएर अङ्कल जाँते दिनु न भनेर, अब गोरुको जाँते नै त हुँदैन, आन्द्राबुढी हुन्छ के हुन्छ होइन। त्यस्तै जे कुरा छैन, कम्प्रेसर भन्ने चिजै छैन, अनि ऊ चाहिँ गएर के भन्दो रहेछ, त्यो दोकानेले पनि बुझ्दो रहेछ क्या, यसलाई चाहिँ टर्चर दिएको भनेर 15वटा दोकान घुमाइन्छ दिनभरि, अनि लास्टमा बेलुका बेलुका आएर दाजु कम्प्रेसर त पाएन त, कहाँ पाउँछ त कम्प्रेसर भन्ने चिजै त हुँदैन। अनि त्यहाँबाट उसको शिक्षा सुरु हुन्छ, कम्प्रेसर के हो, इन्जिन स्टार्ट कसरी हुन्छ, स्टार्ट भएपछि त्यसले त्यस पछाडि गियर चल्छ, लिभर चल्छ होइन, चल्नु त लिभर चल्छ गियरको, तर कम्प्रेसरमा हालेपछि इन्जिनले कम्प्रेसर दिएपछि गाडी कुद्छ। अनि जस्तै तपाईँ म भित्र पनि कम्प्रेसर आत्मा होइन है, फेरि कम्प्रेसर आत्मा होइन, तर हाम्रो पनि प्रार्थनामा ओठ चल्ला, गला चल्ला, जिब्रो चल्ला, के के चल्ला, तर भित्रबाट के चलेको छैन भने आत्मै चलेको छ भने त्यो प्रार्थना होइन। त्यही भएर प्रभुले के भन्छ, तिमीहरू बक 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 नबरबराओ, ईश्वर नै नभएको जस्तो, किनकि तिम्रो पिताले तिमीलाई के चाहिन्छ त्यो जान्नुहुन्छ।
So pray in the spirit किन इम्पोर्टेन्ट छ? स्पिरिटमा प्रेयर गर्नु किन इम्पोर्टेन्ट छ भने यूहन्ना 4:24 यसको उत्तर दिन्छ। खोलेर पढ्नुहोस्, यूहन्ना 4:24। कतिलाई त थाहा पनि भयो होला मुख जुवानी। यूहन्ना 4:24। अरे वा, अनि आज के भयो हाम्रो अपोस्टोलिक कम्युनिटीमा? मेरो छोरो पनि आज त सिमन। ल स्वागत छ। यूहन्ना 4:4 यो मेसेज रेकर्ड पनि छ। ओके, यूहन्ना 4:4 छिट्टो, सरी 4:24 पढ्नुहोस् त।
24। परमेश्वर आत्मा हुनुहुन्छ।
परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। सो
औ उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्दछ।
अब म आत्मा र सत्यताको एक्सप्लेन आज गर्दिनँ, किनकि टपिकै यो होइन। हाम्रो टपिक केवल प्रेयर हो। त्यो पनि प्रेयर पनि के हो? Why pray in the spirit, Holy Spirit. मैले भने प्रार्थना गर्ने सबैभन्दा बेस्ट ठाउँ कुन चाहिँ हो? फेरि बिर्स्यो। प्रार्थना गर्ने बेस्ट ठाउँ कुन चाहिँ हो? आत्मा।
आत्मा।
Which is the best place for prayer? That's in the spirit. कोठा होइन। प्रभुले भन्नुभयो नि, तिमीहरू प्रार्थना गर्दा कोठा थुना दैलो लगाऊ भन्दा फेरि हामी चाहिँ फेरि लिटरली बुझ्यो, त्यो पनि हो। तर हाम्रो शिक्षा के हो? त्यति मात्रै, त्यति मात्रै।
होइन।
Thank you पन्ना, पन्नाले दिन्छ नि उत्तर त तर्सिने गरी। Very good. So दैलो थुन्नु, कोठा थुन्नु भनेको त रुमभित्र बस्नु। तर तपाईँ रुमभित्र पनि बस्यो, प्रार्थनामा बस्यो, ओठ पनि चल्नु खोज्दैछ, जिब्रो पनि हुँदैछ, प्रभु धन्यवाद भन्दै एकछिनमा निद्रा लाग्यो भने के काम? तर तपाईँ सहरको बिचमा, हल्लाहरूको बिचमा, मैले भन्छु नि, म माघे सङ्क्रान्तिको मेलामा 50वटा माइक बद्दै गरेको ठाउँमा पनि गएर म प्रार्थना गर्न सक्छु। कसरी? त्यहाँ फेरि दैलो खोज्नु, ला दैलो छैन रहेछ, म त प्रार्थना।
यस आत्मा।
दैलो के हो भन्नुहोस् त? हाम्रो दैलोहरू के के हो? कान, आँखा, नाक, मुख, छाला पनि एउटा दैलो। यति छिर्छ यहाँबाट कुरा, त्यसलाई सटडाउन गर्नु, स्पिरिटमा आउनु, अनि आत्माबाट। त्यसमा तपाईँसँग अन्य भाषा बोल्ने वरदान छ भने त त्यो त अब के भन्यो, चाम्रेमा घिउ भने जस्तै हो नि। के भनेको जस्तो अरे? चाम्रेमा घिउ भने जस्तो। यति त्यो सुन्दर हुन्छ कि अब आत्मामा प्रेयर गर्दै गर्दा। That's why परमेश्वर आत्मा हुनुभएकोले गर्दा हाम्रो प्रेयर जहिले पनि ओठमा होइन, गलामा होइन, जिब्रोमा हो, चल्छ त्यो, तर आत्माबाट हुनुपर्छ। अर्को एउटा वचन तपाईँलाई बताउँछु। यसलाई चाहिँ के भन्छ टेक्निकल टर्ममा? प्रभुको दास अपोस्टल पावल इग्रुडीले के भन्नुभएको छ भने यसलाई चाहिँ स्पिरिट टु स्पिरिट कम्युनिकेसन भन्नुभएको छ। Write it down, spirit to spirit communication. आत्मादेखि आत्मासँगको यसलाई संवाद भनौँ या संसार भनौँ या त कन्भर्सेसन भन्दा पनि हुन्छ, बातचित भन्दा पनि हुन्छ। संसार खासै चाहिँ संसार भनिन्छ हैन। आत्मादेखि आत्मा। परमेश्वर बडी हुनुहुन्न, he is a spirit. त्यस कारणले गर्दा हाम्रो प्रार्थना पनि स्पिरिटमा हुन जरुरी छ। Why pray in the Holy Spirit? पहिलो कोरिन्थी 14:2 पनि हामीलाई हेल्प गर्छ। आज लास्ट स्क्रिप्चर होला यो, भोलि हामी अर्को कुरामा जान्छौँ। पहिलो कोरिन्थी 14:2 पढिदिनुहोस् त कसैले। पहिलो कोरिन्थी 14:2।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन, तर परमेश्वरसित बोल्दछ।
अन्य भाषा बोल्नेले, स्पिरिट प्रेयर गर्नेले भनेको यो छ ल। रखोन्दोलो बोरो बुन्दा शिर मेहाथो रबा, यसमा बोल्नेले, सुन्नुहोस् है, कहिले पनि सेम वर्ड हुँदैन। बाहुन पढेको जस्तो, लामा पढेको जस्तो, अथवा मुसलमानले के पढेको जस्तो, के भन्छ उनीहरूको, नमाज पढेको जस्तो, एउटै शब्द हुँदैन। अन्य भाषामा कहिले पनि सुन्दा एउटै सुन्छ, तर यो के भनेको छ बाइबलले? यो भाषामा बोल्ने मान्छेले कोसँग बोल्छ अरे?
पन्ना फेरि एकचोटि।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ।
बस, अब घरको दैलो थुन्नु पर्यो
परेन।
अन्य भाषा जहाँ पनि, तर अब पग्ला भएर बजारमा त्यहाँ टङटङ दिनु भनेको होइन, भित्रबाट। जस्तै म गाडीमा हिँड्दा अन्य भाषामा प्रार्थना गरिरहेको हुन्छु, इभन ड्राइभ गर्दा पनि प्रार्थना गरिरहेको हुन्छु, तर आँखा चिम चाहिँ गर्दिनँ। फेरि आँखा चिम गऱ्यो भने उत्तर अर्कै आउँछ हो। त्यसले गर्दाखेरि आँखा चिम चाहिँ नगरिकन म अन्य भाषामा प्रार्थना गर्दै हिँड्छु। रे बोन्दो होसो रबर खन्द। अनि त्यति बेला नि मनमा थुप्रो विषयहरू हुन्छ, म यो विषयको लागि प्रार्थना गर्दैछु। फेरि अन्य भाषा ए माइक्रोफोन समातेर मान्छे तर्साएर आमामामाम त्यो फेरि जात्रा गर्नु भनेको होइन, भित्र भित्र आरामले प्रभुसँग। आजभोलि चाहिँ फेरि कस्तो पुस्ता खडा भयो, अन्य भाषा चाहिँ अरू बेला राम्रै बोलिरहेको छ, माइक चाहिँ भेट्नुपर्छ कि आमा मान्छे तर्सिने गरी फेरि त्यो जिन्दगीमा त्यस्तो भाषा त अरूलाई बोल्नै मन नपर्ने। एउटा अस्ति हामी 2-3 वर्ष अगाडि कन्फरेन्समा गएको थिएँ, एउटा बहिनी त्यहाँ सञ्चालन गर्नु दिएको रहेछ। अनि सञ्चालन गर्नु नि माइक पाउने बित्तिकै हुरु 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 पो गर्दा अन्य भाषा बोलेको त हाँसै उठ्दो। फेरि सेकेन्ड सेसनमा भोलिपल्ट सञ्चालन गर्न गयो, आउनुहोस् हामी सेवा हुरु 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 गरेर सुरु गरे त हाल्छ, के को हुरु हुरु सुरु, त्यो अन्य भाषा होइन, हुरु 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 पो हुनु अरे फेरि अन्य भाषा हो, त्यस्तो होइन। अन्य सिम्पल कुरा के हो भने पहिलो कोरिन्थी 14:2 पद अनुसार अन्य भाषा बोल्ने कोसँग होइन, मानिसहरूसँग होइन, तर कोसँग?
परमेश्वर
अनि परमेश्वरसँग बोलेको मैले अरूलाई देखाइरहनु पर्दैन।
बोल्दैन,
अनि हामीले के हेऱ्यौँ, मान्छेले प्रार्थना गर्न सक्छ तर
गरिरहन सक्दैन,
स्याबास पन्ना, तिमी घरमा बसेर पनि धेरै कुरा छ, यहाँ अफिसमा बसेर बोलेकै छैन। हेर्नु नि, मान्छेले प्रार्थना गर्न सक्छ तर प्रार्थना गरिरहन सक्दैन।
गरिरहन
तर जसले आत्मामा प्रार्थना गर्न जानेको हुन्छ उसले प्रार्थना मात्रै गर्दैन, उसले प्रार्थना गरिरहन सक्छ।
त्यसले गरिरहन्छ।
Amen. That's why pray in the spirit is more important than pray in the natural.
amen, amen, amen.
विषय राखेर 15वटा बाई 20वटा विषय सकिहाल्छ। तर अन्य भाषामा जस्तो अहिले हामीले special fasting prayer for Sikkim गर्दै गर्दा कतिवटा विषय थियो हामीसँग अस्ति? 38वटा। 38वटा विषय लगभग एलिन कति 1-1.5 घन्टामा सक्यो होइन, सक्यो त्यहाँदेखि। तर हामीले 4 घन्टा 5 घन्टा कसरी प्रेयर गर्न सक्छौँ वर्सिपमा, अननोन टङ्ग्समा प्रार्थना जब हामी गर्दै जान्छौँ, समय बितेको चाल पाउँदैन। त्यस कारणले गर्दाखेरि याद गर्नु होला, अन्य भाषा कट्टङ आउँछ भन्ने छैन। जस्तो यहाँनिर तपाईँहरू न्यू बिलिभर्सहरू छ, मैले सुरुमा बोलेको अन्य भाषा चाहिँ एउटा मात्रै थियो, 12 12 12 12 12। त्यो 12 कहिले 13 भएन, फेरि 14 15 पनि भएन। त्यो त आफै बोलेको हो कि अन्य भाषाको थाहा पनि छैन। तर यसो प्रार्थनामा बस्यो 12 12 12, त्यो 13 पनि छैन, 11 पनि छैन, 14 पनि छैन। तर आज हेर्नुहोस् पावलले के भनेको छ, म 10,000वटा भन्दा बढी भाषामा, हामी पछि हेर्छौँ यो वचन, भोलि हेर्छौँ, म 10,000 भन्दा बढी भाषामा बोल्छु। तरै पनि उसले भन्छ, तरै पनि मान्छेहरूलाई भेट्दाखेरि चाहिँ मैले 5वटा बुद्धिको कुरा गर्नु चाहिँ 10वटा भाषामा बोल्नुभन्दा इम्पोर्टेन्ट हो भनेको छ। मान्छे भेला गरेर फेरि अहिले म यहाँ तपाईँहरू आइरहेको छ अफिसमा, जुममा मान्छे छ, मच्चाएर भोर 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 पग्ला हुँदैन त्यहाँनिर मान्छे के भनेको भनेको फेरि। यति बेला चाहिँ मैले बुद्धिको कुरा गर्ने हो, परमेश्वरको वचनको कुरा गर्ने हो, ज्ञानको कुरा गर्ने हो। त्यस कारणले गर्दा we strongly believe हाम्रो पर्सनल लाइफमा चाहिँ अन्य भाषामा हामीले प्रार्थना गर्नुपर्छ, हैन, प्रेयर गर्ने टाइमहरूमा गर्नुपर्छ। र परमेश्वरले हामीलाई अझै एज पर जुड 1:20, यहूदा 1:20 पद अनुसार हामीलाई उन्नति गर्नुमा सहायता गर्नुभएको होस्। विश्वास पनि कस्तो अरे? अति पवित्र विश्वास, मोस्ट होली फेथमा हामीलाई बिल्डअप गर्नको लागि चाहिँ we need spirit prayer.
अति।
त्यसले गर्दाखेरि तपाईँको पर्सनल लाइफमा प्रार्थना गरिरहनुहोस्, प्रभुसँग टाइम स्पेन्ड गर्नुहोस्, प्रभुले तपाईँलाई धेरै आशिष दिनु।